नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। विद्रोहको विकल्पको रूपमा नयाँ दल दर्ता गरेको नेता नेपालको भनाई, छिट्टै सरकारमा सहभागी हुने तयारी। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईद्वारा राजीनामा, एमालेकै नयाँ मुख्यमन्त्री भीम आचार्यले लिए पद तथा गोपनीयताको शपथ। नेता नेपाल नेतृत्वको दल शनाखत प्रक्रियामा निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको नेकपा एमालेको ठहर, आयोगको निर्णयलाई प्रतिवाद गर्ने निर्णय। गएको वर्ष 9 खर्ब 61 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो, श्रम स्वीकृति लिने 62% भन्दा बढीले घटे। लगातार 2 दिन घटेको नेप्सेमा बिहिबार वृद्धि, 6वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट, 13 अर्ब रुपैयाँको कारोबार। र काबुल विमानस्थलमा 10,000 भन्दा बढी नागरिक उद्धारको पर्खाइमा, सुरक्षाको जोखिम देखाउँदै सकेसम्म विमानस्थलको यात्रा नगर्न अमेरिका र बेलायतको भने आग्रह। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले क्रान्तिकारी नेतालाई पार्टीबाट निष्कासन गरेपछि विद्रोहको विकल्प नभएको तर्क गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले केपी ओली जनताको जिम्मेवारीबाट भागिसकेको, पार्टी तहसनहस पार्न उद्धृत भएको र क्रान्तिकारी नेतालाई पार्टीबाट निष्कासन गरेको भन्दै विद्रोहको विकल्प नभएको तर्क गरेका हुन्। नेता नेपालले दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने कीर्तिमान कायम गरेको व्यक्तिमाथि विद्रोह गर्न आह्वान पनि गरेका छन्। त्यस्तै नेता नेपालले आफूसँगका नेताहरूले साथ छाडेको विषय उठाउँदै लामो यात्रामा जाँदा बीचमै कतिपय थाक्ने गरेको र क्रान्ति चाहनेहरू निरन्तर लागिरहने धारणा राखेका थिए। नेपालले पुरानो बाटो नपछ्याउने भन्दै अहिले साथ छाडेका सहयोद्धाहरूलाई नकारात्मक टिप्पणी नगर्ने समेत बताएका थिए। नेपालले राष्ट्रिय कार्यकर्ता भेलाको भावना अनुसार नै नयाँ पार्टी बनाएको तर्क गरेका छन्।
कुनै व्यक्ति विशेष हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ भने ठिकै छ, तर अर्को पार्टीमा जो विरोधी भएर चल्ने हो भने स्वाभाविक रूपमा त्यो विरोधी पार्टीसँग संयुक्त ढङ्गले जान सकिने अवस्था बन्दैन। त्यसमा पनि शत्रुतापूर्ण ढङ्गले चल्नेहरूसँग त हाम्रो कुनै एकता र सहकार्य हुने पनि सम्भव छैन। शत्रुताको भावना त्याग्छन् भने, सहकार्यको बाटोमा आउँछन् भने त्यो हामी जहिले पनि सहकार्य गर्न तयार छौँ। अनि अन्तमा हामी सिङ्गो कम्युनिस्ट आन्दोलनको एकताका लागि हामी प्रतिबद्ध भएको हुनाले हाम्रो पार्टी नेपालका कम्युनिस्ट पार्टीहरूसँग एकता गर्नका लागि पनि अनि नेकपा एमाले जुन केपी ओलीको कब्जामा भएको त्यो पार्टीभित्र पनि नयाँ ढङ्गको विद्रोह भयो भने, नयाँ परिस्थिति सिर्जना भयो भने सधैँभरि एकताको ढोका खुला रहिरहनेछ। तर गलत विचारको आधारमा, दक्षिणपन्थी भड्काउको आधारमा प्रतिगमनको मान्यतालाई स्वीकार गरेर अन्त्यसताहरूसँग एकताको कुनै सम्भावना हुने छैन। अरूबाट लत्तारिन्छन्, गलत कुराको पछि पछि लागिरहन्छन्, त्यसको सामना गर्ने आँट गर्दैनन्। तर क्रान्तिकारी चेत भएकाहरू, क्रान्तिकारी सिद्धान्तमा प्रतिबद्ध भएकाहरू, राष्ट्र जनताप्रति जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्ने क्रान्तिकारीहरू एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य राखेर, त्यो पवित्र उद्देश्य राखेर पार्टी नयाँ निर्माणको अभियानमा जुट्ने गर्दछ। यस अर्थमा यो कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान पनि हो। नौ महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो, झिनो मात्रै मात्रै जितेको व्यक्ति हो। तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नुभयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नु भएन, पार्टीमा भेदभाव गर्न थाल्नुभयो, कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन् बाट व्यक्तिप्रतिको समर्पण खोज्नुभयो, आन्दोलनप्रतिको समर्पण उहाँले खोज्नु भएन, देश र जनताप्रतिको समर्पण खोज्नु भएन। पार्टीको जिम्मेवारी पालन गर्नका लागि र आफ्नो जिम्मेवारी पुरा गर्नका लागि योग्य र सक्षम छन् कि छैनन् भन्ने कुरा उहाँले खोज्नु भएन। विद्रोहको त्यो बिगुल फुक्ने सन्दर्भ बेलामा हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो।
तर हामी सबैलाई थाहा छ, लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ, अब थाक्ने थाकिरहन्छन्, आँट घट्ने घटिरहन्छन्। विभिन्न कारणले गर्दाखेरि अघि बढ्न नसक्नेहरू बढ्न सक्दैनन्, तर अगाडि बढ्नेहरू, मूल लक्ष्य हासिल गर्न चाहनेहरू, क्रान्तिकारी दिशामा पार्टी लान खोज्नेहरू, पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न चाहनेहरू त्यो दिशामा निरन्तर अगाडि बढिरहन्छ।
अध्यक्ष नेपालले आगामी चुनावपछि 5 वर्ष सक्रिय राजनीति गर्ने योजना रहेको जिकिर गर्दै बुढो हुँदासम्म पदमा बसिरहने आफ्नो चाहना नभएको बताएका छन्। नेपालमा बिहिबार थप 2433 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9702 PCR परीक्षणका क्रममा 2052 र 4672 एन्टिजेन परीक्षणका क्रममा 381 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,36,883 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 26 जनाको मृत्यु भएको हो। हालसम्म नेपालमा 10,638 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1929 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,05,893 संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा 38,68,717वटा PCR र 4,50,329वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1 को नयाँ मुख्यमन्त्रीमा एमाले सचिव भीम आचार्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार बिहानै बसेको प्रदेश संसदीय दलको बैठकबाट सर्वसम्मत संसदीय दलको नेतामा चयन भएका आचार्यलाई प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले मुख्यमन्त्रीको रूपमा शपथ गराएका हुन्। आचार्यलाई निवर्तमान मुख्यमन्त्री शेरधन राईको प्रस्तावमा संसदीय दलको नेता बनाइएको हो। आचार्य दलको नेता चयन भएपछि राईले आजै राजीनामा बुझाएका हुन्। पार्टी एकतालाई बचाउन आफूले राजीनामा दिएको राईको भनाइरहेको थियो। माधव कुमार नेपालको साथ छोडेर एमालेमै रहने निर्णय गरेपछि आचार्यलाई बिहिबार नै मुख्यमन्त्री बनाइएको हो।
कानुन बमोजिम
प्रचलित कानुन बमोजिम
गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा म
म पदमा बहाल रहँदा वा
पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि प्रकट वा
प्रकट वा सङ्केत गर्ने छैन।
सङ्केत गर्ने छैन।
नेपाल पक्षका आचार्यसँगै प्रदेशसभा सदस्य बलबहादुर सामसोहाङ, होमकुमारी सावा, जीवन घिमिरे, लक्ष्मण तिवारी, लीला बल्लभ अधिकारी, यशोदा अधिकारी र सावित्री जोशी एमालेप्रति नै झुकेका छन्। आचार्यले यसअघि शेरधन राईसँग एमाले संसदीय दलमा प्रतिस्पर्धा गरेर हारेका थिए। पुस 5मा प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन नेकपाको प्रचण्ड नेपाल पक्षले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्दा आचार्यलाई नै मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेको थियो। तर फागुन 23 को सर्वोच्चको फैसलाले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि आचार्यको मुख्यमन्त्री बन्ने दौड रोकिएको थियो। नेकपा एमाले नेता माधव कुमार नेपाल नेतृत्वको दल शनाखत प्रक्रियामा निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै कानुनी प्रतिवाद गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानमा बिहिबार बसेको एमाले केन्द्रीय कमिटिले माधव नेपाल समूहले दर्ता गराएको पार्टीको शनाखत प्रक्रियामा आयोगले विवादास्पद निर्णय गरेको भन्दै कानुनी प्रतिवाद गर्ने निर्णय गरेको हो। पार्टीले कारबाहीका निम्ति कारबाही गरेर त्यसको सूचना दिइसकेका व्यक्तिलाई समेत गणना गरेर शनाखत गराउने, अनुपस्थित भएका व्यक्तिहरूलाई पनि शनाखत गराउने लगायतका केही गलत कामहरू भएको एमाले प्रवक्ता ज्ञवालीले जानकारी दिएका छन्। सभामुखले पार्टीले कारबाही गरेको पत्र अनुसार सूचना टाँस नगरेकोमा संसदीय अभ्यास अनुसारको विरोध गर्ने निर्णय समेत गरेको छ। त्यस्तै नयाँ पार्टीमा गएका नेताहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट नाम हटाउने तथा निर्वाचन आयोगमा जानकारी गराउने र फर्किन चाहनेका लागि ढोका खुल्ला राख्ने निर्णय समेत बताइयो।
आज केन्द्रीय कमिटिको बैठकको पहिलो निर्णय भनेको 10 बुँदे प्रस्तावलाई शीघ्र, प्रभावकारी र पार्टी एकताको मर्मलाई प्रतिबिम्बित गर्ने गरी कार्यान्वयन गर्ने पहिलो निर्णय हामीले यो गरेका छौँ। त्यसबाहेक अस्ति केन्द्रीय कमिटीले, अस्ति स्थायी कमिटीले पार्टीको विधान महाधिवेशन असोज 4, 5, 6 र राष्ट्रिय महाधिवेशन मङ्सिरको 10, 11, 12 गर्ने जुन निर्णय गरेको छ, आज केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गरेको छ र ती दुईटा महाधिवेशनलाई ध्यानमा राखेर हामीले पार्टी सदस्यताको नवीकरणलाई तीव्रता दिनेछौँ। यसबीचमा यो एकताको सन्देश तलसम्म लैजानका निम्ति जिल्ला स्तरका कार्यकर्ता भेलाहरू, जनसङ्गठनका भेलाहरू हामीले सम्पन्न गर्नेछौँ। दोस्रो, आजको बैठकले पार्टी परित्याग गरेर अलग दल दर्ता गरेकाहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट उहाँहरूको नाम हटाउने र निर्वाचन आयोगलाई पनि त्यो कुरा जानकारी दिने निर्णय गरेको छ। तर कसैले भुल महसुस गरेर त्यसलाई सच्याउन चाहनुभयो र पार्टी एकतामा फर्किन चाहनुभयो भने उहाँहरूका लागि त्यो ढोका खुल्लै राख्ने निर्णय पनि हामीले गरेका छौँ। तेस्रो, आजको बैठकले खास गरेर निर्वाचन आयोगबाट केही विवादास्पद निर्णयहरू भएका छन्। पार्टीले कारबाहीका निम्ति कारबाही गरेर त्यसको सूचना दिइसकेका व्यक्तिहरूलाई समेत गणना गरेर शनाखत गराउने, अनुपस्थित भएका व्यक्तिहरूलाई पनि शनाखत गराउने लगायतका केही गलत कामहरू त्यहाँबाट भएका छन्। हामी यसको कानुनी प्रतिवाद गर्छौँ। सभामुखले पार्टीको पत्र अनुसार कारबाहीको सूचना टाँस नगरेर गम्भीर गल्ती गर्नुभएको छ। यसको पनि हामीले यथोचित कानुन सम्मत संसदीय अभ्यास अनुसारको त्यसको विरोध गर्छौँ। यस सम्बन्धी हामीले निर्णयहरू गरेका छौँ। त्यसचोटि पार्टी विभाजन सम्बन्धी अध्यादेश जारी गरिरहँदा सरकारले संविधानले परिकल्पना नै नगरेको स्थानीय तहका पदाधिकारीहरूले समेत दल त्याग गर्न सक्ने, 21 दिनभित्र नयाँ दलमा जान सक्ने गरिकन जुन अध्यादेशमा नयाँ व्यवस्था गरिएको छ त्यो संविधानको मर्म विपरीत छ। त्यसको बारेमा हामी कानुनी उपचार पनि खोज्छौँ। तर देशभरका सबै जनप्रतिनिधिहरूलाई पार्टीको पक्षमा दृढतापूर्वक उभिन, कुनै पनि खालका विभाजनकारी गतिविधिहरूमा नलाग्नको निम्ति आह्वान हामीले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूलाई गर्ने पनि हामीले निर्णय गरेका छौँ।
त्यस्तै नयाँ पार्टीमा गएका नेताहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट नाम हटाउने तथा निर्वाचन आयोगमा जानकारी गराउने र फर्किन चाहनेका लागि ढोका खुल्ला राख्ने निर्णय समेत भएको बताइएको छ। बैठकले संविधानले नै परिकल्पना नै नगरेको स्थानीय तहका पदाधिकारीहरूले पनि नयाँ दलमा जान सक्ने गरी अध्यादेशमा व्यवस्था गरेको भन्दै कुनै भ्रममा नपरी एमालेमा एकताबद्ध हुन अपिल गरेको प्रवक्ता प्रदीप ज्ञावलीले बताएका छन्। भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका लागि अक्सिजन प्लान्ट प्रदान गरेको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई अक्सिजन प्लान्ट हस्तान्तरण गरेका हुन्। कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले अक्सिजन सप्लाई साथसाथै अक्सिजनको अभावलाई ठूलो सहयोग पुग्ने विश्वास लिएका थिए। उनले आगामी दिनमा भारतले कोभिसिल्ड भ्याक्सिन उपलब्ध गराए सहज हुने जिकिर समेत गरेका थिए। नेपालका लागि भारतीय राजदूत क्वात्राले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न भारतीय जनता र सरकारको तर्फबाट नेपाली जनता र सरकारलाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको जनाएका हुन्।
Health is a very strong example of it, but there are umpteen number of other areas where India-Nepal cooperation is thriving. It touches the lives of the people on the ground. It benefits them on the ground. It's not just about the two governments, it's also about the two societies. And it's also at some ways at a very deep-rooted level about our common civilizational heritage. I was just coming up the streets, a gentleman introduced me that he is a doctor of the Ayurveda. I mean, Ayurveda is a common heritage that That we are privileged to have, which can play a great contributory role in sort of managing this pandemic also. So, Excellency, the Minister, I would like to once again express my deep appreciation to you and to everybody on your team for continuously working with us for the benefit of the people of Nepal and for the continuing growth of our bilateral cooperation. And today's handing over ceremony is just a small element, but an important element of it. We reiterate our commitment to be the strongest partner for Nepal as you continue to meet your challenges of public health and delivery of health services and building infrastructure. And we wish you only the very best as you go forward. We stand for strengthening your hand in doing your work.
त्यस्तै कोरोना महामारी नियन्त्रणका लागि भारत सरकारले सदैव नेपाल सरकारलाई सहयोग गर्ने पनि बताएका छन्। गएको आर्थिक वर्षमा नेपाल भित्रिने रेमिट्यान्स 9.8%ले बढेको छ। राष्ट्र बैंकका अनुसार गएको वर्ष 9 खर्ब 61 अर्ब 5 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। कोरोना महामारीका कारण विदेशमा धेरै नेपालीको रोजगारी गुम्ने र उनीहरूले पठाउने रेमिट्यान्स घट्ने अनुमानका बीच पनि 9 खर्ब 61 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 8.2%ले बढेर 8 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। त्यस्तै आर्थिक वर्ष 2077 र 78मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 62.8%ले भने घटेको छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या पनि गएको वर्ष 46.8%ले घटेको छ। दुई दिन लगातार उच्च अङ्कले घटेको शेयर बजार आज बिहिबार भने बढेको छ। नेप्से आज 17.57 अङ्कले बढेर 3094.01 बिन्दुमा पुगेको छ। आज जलविद्युत समूहको शेयर 169 अङ्कले, विकास ब्याङ्कको शेयर 241 अङ्कले, फाइनान्सको 120, माइक्रो फाइनान्सको 37 र होटल समूहको शेयर 11.5 अङ्कले बढेको छ। ब्याङ्क, व्यापार, बिमा, अन्य र लगानी समूहको शेयर भने घटेको छ। आज कर्पोरेट र Narayani Bikas bank, Shree investment finance, Arun valley hydro, Aakukhola जलविद्युत, खलेम्दी हाइड्रो, खानीखोला हाइड्रो, जीवन विकास लघुवित्त र गुहेश्वरी मर्चेन्ट ब्याङ्कको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। आज 232 कम्पनीका 2 करोड 16 लाख किता शेयर 13 अर्ब 42 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 93 करोड 84 लाख रुपैयाँको शेयर किनबेच भएको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाटै नयाँ सिजनको बिग बास लिग खेल्ने भएका छन्। अस्ट्रेलियन फ्रेन्चाइज टिम होबार्टले बिहिबार नयाँ सिजनका लागि सन्दीपको सम्झौता नवीकरण गरिएको जनाएको छ। होबार्टले पहिलो अन्तर्राष्ट्रिय खेलाडीको रूपमा सन्दीपलाई टिममा अनुबन्ध गरिएको पनि खुलाएको छ। सन्दीपले अघिल्लो सिजन पनि होबार्टबाटै खेलेका थिए। सन्दीपले गत सिजन होबार्टका लागि 8 खेल खेल्दै 8 विकेट लिएका थिए। बिग बासको नयाँ सिजन आउँदो डिसेम्बर 5 तारिकदेखि 2022 को जनवरी 28 तारिकसम्म हुनेछ। सन्दीप अहिले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमन र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि ओमनमा छन्। त्यसअघि सन्दीपले मेलबर्न स्टार्सबाट बिग बास लिग खेलेका थिए भने बिग बास लिग खेल्ने सन्दीप पहिलो नेपाली खेलाडी हुन्। अमेरिका र बेलायतले अफगानिस्तानको काबुल विमानस्थलमा सुरक्षाको जोखिम बढेको बताएका छन्। उनीहरूले सुरक्षाको खतरा रहेकाले विमानस्थलबाट पर रहन र सकेसम्म विमानस्थलको यात्रा नगर्न आग्रह गरेको बीबीसीले जनाएको छ। काबुल विमानस्थलमा अझै पनि 10,000 भन्दा बढी नागरिक उद्धारको पर्खाइमा बसिरहेका बेला दुई देशले सुरक्षा चुनौती सम्बन्धी चेतावनी निकालेका हुन्। अमेरिका र बेलायतले सुरक्षा चुनौतीबारे कुनै थप अन्य जानकारी भने दिएका छैनन्। यसअघि अमेरिकाले अफगानिस्तानमा रहेको इस्लामिक स्टेट आइएसका कारण सुरक्षाको चुनौती बढेको बताएको थियो। काबुलबाट अहिलेसम्म 82,000 भन्दा धेरैको उद्धार भएको बताइएको छ। तालिबानले आउँदो 31 तारिकसम्म मात्रै उद्धारका लागि अनुमति दिने बताएको छ।
अमेरिकाले पनि सकेसम्म तोकिएको अवधिमा उद्धार सक्ने तयारी गरेको जनाएको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।